नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पञ्जाबी लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका यी दुईवटा पञ्जाबी लोककथा मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो पञ्जाबी लोककथा रहेको छ हीर राँझा। यो एक प्रेम कथा हो। पञ्जाबको हजारा गाउँमा एक जवान सुन्दर र संगीत मन पराउने युवक बस्थे। उनको नाम थियो धिदो राजा। राजा मिया मलिकका कान्छा छोरा थिए। उनको परिवार समृद्ध र सम्मानित थियो। राजाका बाबुले आफ्ना चार छोराहरूलाई बराबर माया गर्थे, तर राजा भने आफ्नो बाँसुरीको धुन र स्वतन्त्र जीवनमा रमाउँथे। उनको बाँसुरीको मधुर धुनले गाउँका सबैको मन मोहित गर्थ्यो। गाउँलेहरू भन्थे, राजाको बाँसुरीमा जादु छ जसले पशुपक्षीलाई समेत नचाउँछ। तर राजाको यो सुखमय जीवन धेरै दिन टिक्न सकेन। जब उनका बाबुको मृत्यु भयो, परिवारमा सम्पत्तिको बाँडफाँडको कुरा उठ्यो। राजाका दाजुले उनलाई कमजोर र बेकममा ठान्थे, किनभने उनी सधैँ संगीत र सपनामा हराउँथे। दाजुहरूले राजालाई सम्पत्तिको सानो हिस्सा मात्र दिए। यो अन्यायले राजाको मन दुख्यो। उनले आफ्नो गाउँ छोड्ने निर्णय गरे। उनले आफ्नो बाँसुरी बोकेर बाहिर निस्के र मनमा नयाँ जीवनको खोजी गर्ने निर्णय गरे। राजाले सोचे, मेरो परिवारले मेरो मूल्य बुझेन, तर म संसारलाई मेरो प्रेम र संगीतको शक्ति देखाउनेछु। उनले तख्त हजारा छोडेर चनाब नदीको किनारतिर लागे। उनको यात्रा अनिश्चित थियो, तर उनको मनमा आशा र उत्साह थियो। राजा एक दिन हिँडेर थकित भए। चनाब नदीको किनारमा पुग्दा उनले एक रमणीय बस्ती देखे, जहाङ। त्यहाँ उनले सुन्दर बगैँचा र हरियाली देखे। थकानले चूर भएका राजा एक बगैँचामा पसे, जहाँ उनले नरम घाँसमा बसेर बाँसुरी बजाउन थाले। उनको धुनले वातावरणलाई शान्त र मधुर बनायो। त्यही बगैँचामा हिर स्याल, जहाँका चुचक स्यालकी छोरी, आफ्ना सखीहरूसँग रमाइलो गर्न आएकी थिइन्। हिरको सुन्दरता अपूर्व थियो। उनको कालो कपाल, गहिरो आँखा र मुस्कानले सबैलाई मोहित गर्थ्यो। जब हिरले राजाको बाँसुरीको धुन सुनिन्, उनी त्यसतर्फ आकर्षित भइन्। उनले राजालाई देखिन्, एक जवान, साधारण लुगा लगाएको तर असाधारण आकर्षण भएको युवक। हिरले आफ्ना सखीहरूलाई भनिन्, यो को हो जसको संगीतले मेरो मन चोर्छ? सखीहरूले हाँस्दै भनिन्, यो त कुनै बटुवा हुनुपर्छ हिर, तर उसको बाँसुरीको धुन साँच्चै जादुमय छ। हिर राजातिर गइन् र सोधिन्, ए बटुवा, तिमी को हौ र यो बगैँचामा के गरिरहेका छौ? राजाले हिरलाई देखे र उनको सुन्दरतामा मन्त्रमुग्ध भए। उनले नम्रतापूर्वक जवाफ दिए, म धिदो राजा, तख्त हजाराबाट आएको। यो बगैँचाको शान्तिमा मलाई विश्राम गर्न मन लाग्यो। तिमी को हौ सुन्दरी? हिरले मुस्कुराउँदै भनिन्, म हिर स्याल, यो जहाङकी छोरी। यो बगैँचा मेरो परिवारको हो। तिमी यहाँ विश्राम गर्न सक्छौ, तर तिम्रो बाँसुरीको धुनले मेरो मन लोभायो। के तिमी मलाई अझै सुनाउँछौ? राजाले बाँसुरी बजाए। उनको धुनमा प्रेम, दुःख र आशा मिसिएको थियो। हिरले सुन्दा उनको मन राजातिर आकर्षित भयो। त्यो दिनदेखि हिर र राजा हरेक दिन बगैँचामा भेट्न थाले। उनीहरूको कुराकानी र हाँसोले उनीहरूको प्रेम गहिरो हुँदै गयो। हिर र राजाको प्रेम फुल्यो, तर यो प्रेम सजिलो थिएन। हिर स्याल परिवारकी छोरी थिइन् र उनको विवाहको कुरा पहिलेदेखि नै चलिरहेको थियो। चुचक र उनकी पत्नी मल्कीले हिरको लागि कुनै धनी र प्रतिष्ठित परिवारको केटाको खोजी गरिरहेका थिए। राजा भने एक बटुवा, सम्पत्तिविहीन र बाहिरको मान्छे थिए। समाजले उनीहरूको प्रेमलाई स्वीकार गर्ने सम्भावना थिएन। हिरले राजालाई भनिन्, राजा, मेरो मन तिम्रो लागि धड्किन्छ, तर मेरो परिवारले हाम्रो प्रेमलाई कहिल्यै स्वीकार गर्दैन। हामीले के गर्ने? राजाले जवाफ दिए, हिर, मेरो प्रेम सच्चा छ। यदि तिमी मसँग छौ भने म संसारसँग लड्न तयार छु। हामी भागेर पनि सँगै बस्न सक्छौं। तर हिरले भनिन्, म भाग्न सक्दिन राजा, यो मेरो परिवारको अपमान हुन्छ। हामीले कुनै बुद्धिमानी तरिका खोज्नुपर्छ। यसैबीच हिरको काका केडोले उनीहरूको भेटघाटको कुरा थाहा पाए। केडो एक कुटिल र ईर्ष्यालु व्यक्ति थिए। उनले चुचकलाई यो कुरा सुनाए र राजालाई जहाङबाट निकाल्न दबाव दिए। चुचक रिसाए र राजालाई गाउँ छोड्न आदेश दिए। राजा दुखी भए, तर उनले हिरलाई वचन दिए, म तिमीलाई छोडेर कहिल्यै जाँदिन, म फर्किनेछु र हामी सँगै हुनेछौँ। राजा जहाङबाट निष्कासित भए। उनको मन भाँचिएको थियो, तर उनले हिरको प्रेमलाई आफ्नो शक्ति बनाए। उनले एक जोगी गुरु बालकनाथको आश्रममा शरण लिए। राजाले जोगी बन्ने निर्णय गरे।
किनभने उनले सोचे कि जोगीको रूपमा उनले समाजको बन्धनबाट मुक्त पाउनेछन् र हीरसम्म पुग्न सक्नेछन्। जोगीको भेषमा राजाले आफ्नो लामो कपाल र दारी राखे। उनले खरानी मलेर कानमा मुन्द्रा लगाएर र हातमा चिम्टा बोकेर साधुको जीवन अपनाए। उनको मनमा हीरको सम्झना थियो र उनले हरेक पल उनको लागि प्रार्थना गर्थे। जोगीको रूपमा राजा फेरि जहाङ फर्किए। उनले गाउँ गाउँमा भिक्षा माग्दै हिँडे र अन्तत हीरको घर पुगे। जब हीरले उनलाई देखिन्, उनले तुरुन्तै राजालाई चिनिन्। उनको आँखाबाट आँसु झरे। राजा, तिमीले यो रूप किन लिएको? हीरले सोधिन्। हीर, यो रूप तिमीसम्म पुग्ने मेरो बाटो हो। म जोगी भनेर भए पनि तिमीलाई लिएर जानेछु, राजाले जवाफ दिए। हीरले राजालाई लुकाएर राखिन्, तर उनीहरूको यो भेट लामो समय लुक्न सकेन। केडोले फेरि यो कुरा थाहा पाए र चुचकलाई सूचना दिए। चुचक र मल्कीले हीरको विवाह छिटो गर्ने निर्णय गरे। उनीहरूले खेरा परिवारका साइदा खेरासँग हीरको विवाह गर्ने पक्का गरे। साइदा धनी र शक्तिशाली परिवारको केटो थियो, तर उनको मन संकीर्ण थियो। हीरले यो विवाहको विरोध गरिन्, तर उनको कुरा कसैले सुनेनन्। विवाहको दिन हीरको मन भारी थियो। उनले राजालाई सम्झिन् र आँसु बगाइन्। राजा जोगीको रूपमा विवाहको भिडमा पुगे। उनीहरूले हीरलाई दुलहीको रूपमा देखे र उनको मुटु टुक्रियो, तर उनले हिम्मत हारेनन्। उनले हीरलाई सन्देश पठाए, म तिमीलाई लिएर जानेछु हीर, मलाई विश्वास गर। विवाह सम्पन्न भयो र हीर साइदा खेरोको घर गइन्, तर उनले साइदालाई आफ्नो पति स्वीकार गरिनन्। उनको मन र आत्मा राजासँगै थियो। राजाले हीरलाई फिर्ता ल्याउन हरसम्भव प्रयास गरे। उनले जोगीको रूपमा साइदाको गाउँमा प्रवेश गरे र हीरसँग भेट्ने अवसर खोजे। हीर र राजाले गुप्त रूपमा भेट्न थाले। उनीहरूले भाग्ने योजना बनाए, तर केडो र साइदाको परिवारले उनीहरूको यो योजना पनि थाहा पाए। उनीहरूले राजालाई पक्रेर अपमान गरे। हीरलाई पनि साइदाको घरमा कडा निगरानीमा राखियो। राजाले हार मानेनन्। उनले राजाको दरबारमा पुगेर हीर र आफ्नो प्रेम कथा सुनाए। राजाले उनीहरूको प्रेमको गहिराई देखे र हीरलाई साइदाबाट मुक्त गर्न आदेश दिए। हीर र राजा अन्तत सँगै भए। उनीहरूले स्वतन्त्रताको सास फेरे, तर यो सुख क्षणिक थियो। साइदाको परिवार र केडोले बदला लिने योजना बनाए। उनीहरूले हीरलाई विष दिए। जब राजाले यो कुरा थाहा पाए, उनले हीरलाई बचाउन हरसम्भव प्रयास गरे, तर हीरको मृत्यु भयो। हीरको मृत्युले राजा टुक्रिए। उनले आफ्नो बाँसुरी फेरि बजाए, तर यो धुन दुःख र पीडाले भरिएको थियो। हीरको सम्झनामा राजाले पनि आफ्नो प्राण त्याग गरे। हीर र राजाको प्रेम कथा पन्जाबको माटोमा अमर छ। उनीहरूको प्रेमले सामाजिक बन्धन, परिवारको दबाव र मृत्युलाई पनि जित्यो। गाउँलेहरूले उनीहरूको कथालाई गीत र कवितामा बाँधे। आज पनि जब कसैले हीर र राजाको कथा सुनाउँछन्, मानिसहरूको आँखा रसाउँछ। उनीहरूको प्रेमले हामीलाई सिकाउँछ कि सच्चा प्रेम कहिल्यै हार्दैन, चाहे संसारले जति नै बाधा किन नराखोस्। हीर र राजाको कथा केवल एक प्रेम कथा थिएन। यो एक यस्तो गाथा थियो जसले पन्जाबको गाउँहरूमा प्रेम, बलिदान र स्वतन्त्रताको सन्देश बोकेर गयो। जहाङ र तख्त हजाराका बुढापाकाहरूले यो कथालाई आफ्ना सन्तानहरूलाई सुनाउँथे। उनीहरू भन्थे, हीर र राजाले हामीलाई सिकाए कि प्रेम भनेको केवल सुखको खोजी होइन, यो त त्याग र समर्पणको बाटो हो। जहाङको चनाब नदीको किनारमा जहाँ हीर र राजा पहिलो पटक भेटेका थिए, गाउँलेहरूले एक सानो स्मारक बनाए। यो स्मारक कुनै ठूलो मन्दिर थिएन, केवल एक साधारण ढुङ्गा थियो जसमा हीर र राजाको नाम कुँदिएको थियो। हरेक वर्ष प्रेमीहरू र कविहरू त्यहाँ जम्मा हुन्थे। उनीहरूले राजाको बाँसुरीको धुनको सम्झनामा गीत गाउँथे र हीरको सुन्दरताको प्रशंसा गर्थे। एक बुढा कवि जसलाई गाउँलेहरूले बाबाजी भन्थे, सधैँ त्यो स्मारकमा बसेर कथा सुनाउँथे। उनले भन्थे, हीर र राजाको प्रेम यस्तो ज्योति हो जसले अन्धकारलाई पनि उज्यालो बनाउँछ। उनीहरूको आत्मा अझै पनि चनाब नदीको लहरहरूमा बग्छ। एउटा साँझ जब गाउँका युवक बाबाजीको वरिपरि बसेर कथा सुनिरहेका थिए, एक युवकले सोध्यो, बाबाजी, के हीर र राजाले साँच्चै एक अर्कालाई यति धेरै माया गर्थे? के यस्तो प्रेम आज पनि सम्भव छ? बाबाजीले मुस्कुराउँदै जवाफ दिए, बेटा, प्रेम समयसँगै बदलिँदैन। हीर र राजाको प्रेमले हामीलाई सिकाउँछ कि यदि तिम्रो मन साँचो छ भने कुनै पनि बाधाले तिमीलाई रोक्न सक्दैन। आज पनि यो गाउँमा, यो सहरमा, यो संसारमा कतिपय जोडीहरूले हीर र राजाकै जस्तो प्रेमको सपना देख्छन्। राजाको बाँसुरीको कथा पनि कम चाखलाग्दो थिएन। जब राजाले आफ्नो अन्तिम सास फेरे, उनको बाँसुरी चनाब नदीको किनारमा भेटियो। गाउँलेहरूले त्यो बाँसुरीलाई पवित्र वस्तुको रूपमा राखे। उनीहरू भन्थे, यो बाँसुरीमा राजाको आत्मा बस्छ। जब हावा चल्छ, यो बाँसुरीले आफै धुन बजाउँछ। एक रात जहाङको गाउँमा ठूलो मेला लाग्यो। मेलामा गायकहरू, नाच्नेहरू र कथाकारहरू जम्मा भएका थिए।
एक युवा गायकले राँझाको बाँसुरी बोकेर मञ्चमा उभियो। उसले भन्यो, यो बाँसुरीले हीर र राँझाको प्रेमको कथा बोल्छ। आज म यो धुनलाई तिमीहरूको अगाडि पुनर्जन्म दिनेछु। जब उसले बाँसुरी बजायो, त्यो धुन यति मधुर र भावुक थियो कि सबैका आँखा रसाए। त्यो धुनमा हीरको हाँसो, राँझाको पीडा र उनीहरूको अमर प्रेमको गहिराई छल्किन्थ्यो। गाउँलेहरूले ताली बजाए, तर उनीहरूको मन भारी थियो। उनीहरूले महसुस गरे कि हीर र राँझा भौतिक रूपमा त गए, तर उनीहरूको प्रेम हरेक गीत, हरेक धुन, हरेक कथामा जीवित छ। आज पनि जब कोही प्रेममा बाधाहरूसँग लड्छन्, उनीहरूले हीर र राँझाको कथा सम्झिन्छन्। उनीहरूको प्रेमले हामीलाई प्रेरणा दिन्छ कि यदि हामी साँचो मनले प्रेम गर्छौं भने हामीले कुनै पनि बाधालाई पार गर्न सक्छौं। यो रहेको थियो कथा हीर र राँझाको कथा। लागौं अर्को पञ्जाबी लोककथातर्फ। कथाको शीर्षक सोहनी महीवाल। यो एक प्रेम र विश्वासघातको कथा हो। पञ्जाबको गुजरात सहर नजिकै चनाब नदीको किनारमा एउटा सानो गाउँ थियो। यो गाउँ तुल्ला नामका एक कुशल कोमालेको कारणले प्रसिद्ध थियो। तुल्ला एक माटोका भाँडा बनाउने कारिगर थिए, जसका भाँडाहरू टाढा टाढासम्म बिक्थे। तुल्ला र उनकी पत्नीको एउटी सुन्दर छोरी थिइन्, सोहनी। सोहनीको सुन्दरता यति मनमोहक थियो कि गाउँलेहरूले उनलाई चन्द्रमाको टुक्रा भन्थे। उनको कालो कपाल, गहिरो आँखा र मधुर मुस्कानले सबैको मन जित्थ्यो। तर सोहनी केवल सुन्दर थिएनन्, उनको हातमा पनि कला थियो। उनले आफ्ना बाबुसँग माटोका भाँडा बनाउन सिकेकी थिइन् र उनले बनाएका भाँडाहरूमा एक अनौठो जादु हुन्थ्यो। सोहनीको जीवन साधारण थियो, सुखमय थियो। उनी बिहानै चनाब नदीको किनारमा गएर माटो ल्याउँथिन् र दिउँसो आफ्ना बाबुसँग मिलेर भाँडा बनाउँथिन्। साँझमा उनी गाउँका सखीहरूसँग गीत गाउँथिन् र चनाबको लहरहरू हेर्दै सपना देख्थिन्। गाउँलेहरू भन्थे, सोहनीको हातमा माटो पनि कविता बन्छ। तर सोहनीको यो सुखमय जीवनमा एक नयाँ मोड आउनेवाला थियो। उनको सुन्दरता र कलाको चर्चा टाढा टाढासम्म फैलिएको थियो र यो चर्चा एक परदेशी युवकको कानमा पनि पुग्यो। बुखारा एक टाढाको सहर, जहाँबाट एक धनी व्यापारीको छोरा इज्जत बेग व्यापारको सिलसिलामा पन्जाब आए। इज्जत बेग एक सुन्दर, बुद्धिमान र साहसी युवक थिए। उनको परिवार बुखाराको सबैभन्दा प्रतिष्ठित व्यापारीहरूमध्ये एक थियो। इज्जत बेगलाई व्यापारको लागि गुजरात पठाइएको थियो र त्यही उनले तुल्लाको माटाका भाँडाको चर्चा सुनिन्। जब इज्जत बेग कुल्लाको पसलमा पुगे, उनले सोहनीलाई देखे। सोहनी माटोको भाँडामा रंग भर्दै थिइन् र उनको मुस्कानले इज्जत बेगको मन मोहित भयो। उनले सोहनीलाई भनिन्, यो भाँडा तिमीले बनाएकी हौ? यस्तो कला मैले कहिल्यै देखेको थिएन। सोहनी लजाउँदै जवाफ दिइन्, यो मेरो बाबुको पसल हो, म त केवल सिक्दैछु। इज्जत बेगले सोहनीको विनम्रता र सुन्दरतामा आफूलाई हराए। उनले तुल्लासँग कुरा गरे र आफूलाई उनको पसलमा काम गर्ने अवसर दिन अनुरोध गरे। तुल्लाले उनको उत्साह देखेर सहमति भए। इज्जत बेगले आफ्नो धनी व्यापारीको जीवन त्यागे र तुल्लाको पसलमा काम गर्न थाले। गाउँलेहरूले उनलाई महीवाल भन्न थाले, किनभने उनी गाई वस्तुको रेखदेख पनि गर्थे। सोहनी र महीवाल दिनहुँ सँगै काम गर्थे। उनीहरूले माटो खन्ने, भाँडा बनाउने र रंग भर्ने काममा एक अर्कालाई साथ दिन्थे। यो सहकार्यले उनीहरूको मन नजिक ल्यायो। महिवालले सोहनीलाई आफ्नो बुखाराको कथा सुनाउँथे र सोहनीले उनलाई चनाब नदीको रहस्यमय कथाहरू सुनाउँथिन्। एक साँझ जब उनीहरू चनाबको किनारमा बसेर गीत गाइरहेका थिए, महिवालले सोहनीको हात समातेर भने, सोहनी, मेरो मन तिमीप्रति आकर्षित भएको छ। म तिमीलाई सधैँ माया गर्नेछु। सोहनीले लजाउँदै जवाफ दिइन्, महिवाल, मेरो मन पनि तिमीतिर छ, तर यो प्रेम सजिलो छैन। मेरो परिवारले यो कुरा स्वीकार गर्दैन। महिवालले वचन दिए, सोहनी, म तिम्रो लागि सबै कुरा त्याग्न तयार छु। मेरो धन, मेरो परिवार, मेरो पहिचान सबै तिम्रो लागि। सोहनी र महिवालको प्रेम गहिरो हुँदै गयो। उनीहरू हरेक दिन चनाबको किनारमा भेट्थे, जहाँ उनीहरूले आफ्नो प्रेमको सपना साट्थे। तर यो प्रेमको बाटो सजिलो थिएन। सोहनीको सुन्दरताको चर्चा गाउँभरि फैलिएको थियो। तुल्ला र उनकी पत्नीले सोहनीको विवाहको कुरा चलाउन थाले। उनीहरूले एक धनी कुमाले परिवारका एक युवकलाई सोहनीको लागि रोजे। यो युवक धनी र प्रतिष्ठित थियो, तर उनको मन संकीर्ण थियो। सोहनीले यो विवाहको विरोध गरिन्, तर उनको कुरा कसैले सुनेनन्। विवाहको दिन सोहनीको मन भारी थियो। उनले महिवाललाई सम्झिन् र आँसु बगाइन्। महिवाल, जो तुल्लाको पसलमा काम गर्थे, यो खबर सुनेर टुक्रिए। उनले सोहनीलाई भेट्न खोजे, तर तुल्लाले उनलाई रोके। विवाह सम्पन्न भयो र सोहनी आफ्नो पतिको घर गइन्, तर उनले आफ्नो पतिलाई मनबाट स्वीकार गरिनन्। उनको मन र आत्मा महिवालसँगै थियो।
सोहनीको विवाहले महिवाललाई गहिरो चोट पुर्यायो। उनले तुल्लाको पसल छोडे र चनाब नदीको अर्को किनारमा एउटा सानो झोपडी बनाए। उनी गाईवस्तुको रेखदेख गर्थे र आफूलाई महिवालको रूपमा जीवित राखे, तर उनको मन सोहनीसँगै थियो। सोहनी पनि महिवाललाई भुल्न सकिनन्। उनले हरेक रात चनाब नदी पार गरेर महिवाललाई भेट्ने योजना बनाइन्। उनले माटोको घैटो, जुन उनले आफैले बनाएकी थिइन्, प्रयोग गर्थिन्। यो घैटो उनको शरीरलाई पानीमा तैरिन मद्दत गर्थ्यो। हरेक रात जब गाउँ सुत्थ्यो, सोहनी लुकेर चनाबमा पस्थिन् र महिवालको झोपडीमा पुग्थिन्। महिवालले सोहनीलाई अंगालो हालेर भन्थे, सोहनी, तिमीले यो खतरनाक यात्रा मेरो लागि गरिरहेकी छौ। मलाई डर लाग्छ कि कुनै दिन तिमीलाई केही हुनेछ। सोहनीले मुस्कुराउँदै जवाफ दिइन्, महिवाल, तिम्रो प्रेमले मलाई हरेक खतरा पार गर्न सक्ने बनाउँछ। यो चनाब मेरो प्रेमको साक्षी हो। उनीहरूको यो रातको भेट गुप्त रह्यो, तर यो लामो समय लुक्न सकेन। सोहनीको यो रातको यात्रा उनकी नन्दले देखिन्। सोहनीको नन्द एक ईर्ष्यालु र कुटिल स्वभावकी महिला थिइन्। उनले सोहनीको यो व्यवहारलाई परिवारको अपमान ठानिन्। उनले सोहनीको पतिलाई यो कुरा बताउन सक्थिन्, तर उनले अझ क्रूर योजना बनाइन्। एक रात जब सोहनी आफ्नो घैटो लिन गइन्, उनले देखिन् कि उनको पक्की घैटोको सट्टा काँचो माटोको घैटो राखिएको छ। यो घैटो पानीमा टिक्न सक्दैनथ्यो। सोहनीले यो कुरा बुझिन्, तर उनको मनमा महिवाललाई भेट्ने चाहना यति बलियो थियो कि उनले जोखिम मोल्ने निर्णय गरिन्। उनले काँचो घैटोलाई अँगालेर चनाब नदीमा पसिन्। सुरुमा घैटोले उनलाई तैरायो, तर जब उनी नदीको बीचमा पुगिन्, घैटो पानीमा विलीन हुन थाल्यो। सोहनीले आफूलाई बचाउन धेरै कोसिस गरिन्, तर चनाबको भयंकर लहरले उनलाई निल्यो। महिवाल आफ्नो झुपडीमा सोहनीको पर्खाइमा थिए। जब धेरै समयसम्म सोहनी नआएपछि उनको मनमा डर पस्यो। उनी चनाबको किनारमा पुगे र सोहनीलाई खोज्न थाले। उनले चनाबको लहरहरूमा सोहनीलाई कतै देखेनन्। अन्तत उनले नदीको किनारमा सोहनीको फुटेको घैँटाको टुक्रा देखे। महिवालले बुझिहाले कि सोहनीलाई कसैले धोका दिएको छ। उनको मुटु ठुक्रियो। उनले चनाब नदीमा हाम फालेर सोहनीलाई खोज्ने कोसिस गरे, तर उनलाई पनि नदीले निल्यो। महिवालको मृत्युले गाउँमा शोकको लहर फैलियो। दुल्ला र उनकी पत्नीले सोहनीको मृत्युको खबर सुनेर रोए। गाउँलेहरूले यो विश्वासघातको कथा थाहा पाए र उनीहरूले सोहनीको नन्दलाई दोष दिए, तर कुनै पनि सजायले सोहनी र महिवाललाई फिर्ता ल्याउन सक्थेन। गाउँलेहरूले चनाब नदीको किनारमा सोहनी र महिवालको सम्झनामा एक सानो स्मारक बनाए। यो स्मारकमा हरेक वर्ष प्रेमीहरू र गायकहरू जम्मा हुन्थे। उनीहरूले सोहनी र महिवालको प्रेमको गीत गाउँथे, जसमा उनीहरूको बलिदान र विश्वासघातको कथा समेटिएको हुन्थ्यो। यो रहेको थियो सोहनी महिवाल एक प्रेम र विश्वासघातको कथा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।